रवि लामिछानेसँग भेटमा भारतीय अधिकारीहरूले त यो कुरा त गर्छन्, त्यतिखेर रवि लामिछानेको जवाफ के होला भन्ने अब चासो।
अब उनीहरूले के कुरा राख्न सक्छन् भने हाम्रो विगतमा यहाँ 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 तपाईँहरूको गभर्मेन्टले जग्गा मिचिया छ, उनलाई त अब इस्यु भइगयो नि त, थप इस्यु भइगयो नि त। मेचीदेखि महाकालीसम्म यो ठाउँमा हाम्रो जग्गा मिचिया छ, अब नेपाल सरकार ल अब हाम्रो चाहिँ नि कूटनीतिक वार्ता हुनु पर्यो, हामीलाई चाहियो अब भनेर भन्यो भने नाजवाफ हुने कि हामी स्ट्रङ भएर त्यसलाई प्रतिवाद गर्ने, त्यो कुरा महत्त्वपूर्ण छ।
फिर्ता दिनुहोस्। फेरि साठ फेर
भन्न सक्छ उनीहरूले, अब भन्न सक्छ मेचीमा यो, महाकालीमा यो र बीचका तराईका भूभागहरूमा यो भूमि हाम्रो हो, अब दिनुस्। नदीले पनि कटान गरेका छ, धारले पनि जमिन हाम्रो तपाईँहरूको क्षेत्रमा गएको छ, अब दिनुस् भन्न सक्छ। किनभने इमान्दारिता त भारतको देखिया छैन नि हाम्रो सीमा विवादको सम्बन्धमा, हो कि होइन?
छैन छैन।
हेर्नुहोस् त, आफैले अनुरोध गरेर, अनुरोध गर्न लगाएर, नेपाललाई अनुरोध गर्न लगाएर, स्वार्थ उसको छ, भारतको छ, तर नेपाल मार्फत अनुरोध गर्न लगाएर आएर कालापानीमा बसेको टिम चाहिँ नि हेर्नुहोस् त, रणनीति ठाउँमा छ। रणनीति त्यहाँभन्दा 10 किलोमिटर मात्रै उत्तरतर्फ उक्ल्यो भने चीनको सबै सैन्य गतिविधि देखिन्छ अरे, नाथुला नाकाको जस्तो। हेर्नुहोस्, त्यस्तो ठाउँमा चाहिँ नि उसले आफ्नो अड्डा जमाएर बसेको छ।
यो भनेपछि के साठ फेरको काम हुन खोज्या हो त कि लिपुले कालापानी नेपाललाई दिएर यतातिरको भूमि चाहिँ भारतलाई दिने त्यो खेल त होइन कतै?
होइन, सात फेर 68,000 वर्ग क्षेत्रफल ओगटेको छ 70देखि 71 ठाउँमा। इतिहास हेरौँ न हामी इतिहास हेरौँ, भारतले 70देखि 71 ठाउँमा 68,000 वर्ग क्षेत्र ओगटेको छ। ललितपुर जत्रो क्षेत्र त कालापानी नै हो रे, हेर्नुहोस् त, ओगटेको छ।
हो
भनेपछि उसलाई भारत कहिले पनि हामीप्रति सदाशयता त व्यक्त गर्छ, राम्रो रोटी बेटीको सम्बन्ध भन्छ उसले। फेरि भारतको कोही उच्च स्तरीय डेलिगेट्स आयो भने उसको यो मुखमा चाहिँ यो के अरे ओठमा अटाएकै शब्द हो यो चेली बेटी बोलिहाल्छ, तर व्यवहारमा हेर्नु छैन।
हो
त्यसले अब दुवै देश गम्भीर हुनु पर्यो, गम्भीर। र यो जुन अहिले विवाद बाहिर आयो नि, यो विवादलाई चाहिँ नि जुन सतहमा आएको छ, यसलाई कुन हो, कसरी हाम्रो क्षेत्रमा आयो त, कसरी आयो, धारले परिवर्तन गर्यो कि होइन? हामीले त मलाई लाग्छ आजसम्म कहिले यो त विवादै आएको थिएन, कहिले पनि यो सीमा हामीले यो पहिलोचोटि जस्तो लाग्छ।
छैन, इतिहासमै पहिलोचोटि हो
यो कुरा चाहिँ नि छिनोफानो चाँडै हुनुपर्छ।
नेपालले भारतको भूमि मिचेको भन्ने कुरा त इतिहासमा पहिलोचोटि आएको हो।
छैन, मैले पनि पहिलोचोटि सुने हो।
हिजो यो
म त अब तराईमै जन्मेको भएर मलाई त थाहा छ नि, अब 10 गजामा हामी कति खेल्थ्यौँ गएर छ, हामी उता गएका छन्, उताका यहाँ आएका छन्, त्यसलाई कब्जा गर्यो भन्ने अर्थमा लिने कि नलिने, त्यो चाहिँ म
मिचेको भन्ने कि नभन्ने यो प्रश्न गर्ने जुन लिपुलेखको सम्बन्धी प्रश्न गर्ने, बालेन शाहलाई प्रश्न गर्ने श्रम संस्कृति पार्टीको आरएन राईले यो प्रधानमन्त्रीको यो जवाब आइसकेपछि बाहिर निस्केर के भन्दै हुनुहुन्थ्यो भने प्रधानमन्त्री बालेन शाहबाट त्यस्तो खालको आत्मघाती, राष्ट्रघाती, अपरिपक्व जवाब आउँछ भन्ने थाहा भएको भए म यो प्रश्नै गर्दिनँ थिएँ भनेर उहाँले भन्नुभयो।
होइन। अब यो विरोध यो महत्त्वपूर्ण हो नि, यो कुरा त होइन, यो कुरा धेरै गम्भीर विषय आएको हुँदा विरोध त हुने नै भयो नि। त्यसले गर्दा चाँडोभन्दा चाँडो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कसले गर्ने हो होइन, रियलको यो हो है भनेर आउनुपर्छ।
हर्क साम्पाङ संसदमा नभएको बेलामा चाहिँदो नचाहिँदो कुरो प्रधानमन्त्रीले बोल्यो भनेर हर्क साम्पाङले पख म 19 गते आउँछु अनि तल आउँछु भन्ने कुरा गर्दै हुनुहुन्छ।
होइन, त्यो उहाँको छोडिदिउँ, उहाँको विरोध गर्ने उहाँको शैली नै त्यही हो।
उहाँको शैली नै त्यस्तै हो।
अब ठिक छ,
तर यो यस्तो गम्भीर कुरालाई नि यो हल्का रूपमा उहाँ पनि टिप्पणी गर्दै हुनुहुन्छ फेरि।
गर्नुहुन्न, हल्का रूपमा टिप्पणी गर्नुहुन्न। खोइ अस्ति हिजो पनि उहाँ ल ठिक छ पूर्वतिर हुनुहुन्थ्यो होला, अस्ति त पिएमज्यू चाहिँ नि त्यहाँ जाँदाखेरि त उहाँ त बिचमै छोडेर चाहिँ हिँड्नुभयो नि त होइन।
हो, बजेटको दिनमा।
ठिक छ, हेरौँ।
अब डिआई साहबले अन्तिममा यो हिजो जुन संसदमा एउटा दृश्य देखियो नि, एउटा ताण्डव जस्तो देखियो संसदमा, जो बेलुकाखेरि रातको समयमा संसद चल्दै गर्दाखेरिमा सभामुखलाई नै आक्रमण गर्ने उद्देश्यले केही सांसदहरू सभामुखको माथि माथि चढेर गएर त्यहाँको माइक साइक थुत्ने गरी त्यो मर्यादा पालकहरूलाई नै उछिनेर हात अगाडि बढाएर सभामुखको टोपी खोज्ने तरिकाले यो शैलीलाई चाहिँ कसरी लिन सकिन्छ संसदमा?
गोकर्णजी, उहाँ कुन पार्टीको हुनुहुन्थ्यो मलाई अलिकति
त्यहाँ एमालेको ऐन महर भन्ने एमालेको पनि हुनुहुन्थ्यो, अर्को एउटा केटी पनि हुनुहुन्थ्यो, सायद उहाँ काङ्ग्रेसको हुनुहुन्थ्यो।
ऐन महर त थाहा छ मलाई। महिला हुनुहुन्थ्यो, कोट लगाएको हो, त्यो अमर्यादित हो।
हो हो हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि ले पनि बडा उ गर्नु पनि, लड्ने गए जस्तो गर्नु पनि एकजना
त्यो त आशिका तामाङले अलि अगाडि आरएन राईको भाषणलाई लिएर हो त्यो।
अलि अगाडि होइन। यो अशोभनीय हरकत किन गरेको हो होइन? मञ्चबाट विरोध गरौँ न, लड्ने त्यो त के अरे अखाडा होइन नि, त्यो कुस्तीको मैदानै होइन, त्यो त विचार वैचारिक लडाइँ गर्ने त्यो मैदान हो।
नारी यसरी
फिजिकली कुस्ती लडाइँ लड्ने मैदान होइन, वैचारिक चाहिँ नि के अरे दृष्टिकोण लाग्ने वैचारिक लडाइँ गर्ने त्यो मैदान हो।
कुराले जित्नुपर्ने हो, त्यहाँ त लडाइँ गरेर जित्ने त होइन।
कुराले जित्नु पर्यो। प्राज्ञिक पृष्ठभूमिका पनि त्यहाँ छन्, प्राज्ञिक पृष्ठभूमिका पनि त्यहाँ छन् होइन।
हो।
त्यो लड्ने ठाउँ होइन। हेर्नुहोस्, हामीले किन देखासिकी गर्ने बाहिरको होइन, हामी आफ्नै मौलिक चाहिँ नि मा चाहिँ नि के अरे अगाडि बढौँ न, हाम्रो आफ्नै मौलिकता छ। लडाइँ झगडा किन? हिजोका दिनमा तपाईँहरूले त्यो सु गरिरहेको व्यक्तिलाई लखेटेको जस्तो, चाहिँ नि ट्याक्सी ड्राइभरलाई पार्किङकोलाई थर्का जस्तो, त्यो होइन नि। त्यहाँ त अशोभनीय हरकत कसैले पनि गर्नुहुन्न। नेकपा एमालेको होला, काङ्ग्रेसको होला, रासोपाको होला, त्यसको मर्यादा छ।
प्रतिपक्षले त गर्यो गर्यो, सत्ता पक्षका आशिका
सत्ता पक्षले पनि गर्नुहुन्न। हेर्नु त
तामाङले नारी मसारेको हेर्नुहोस् त, त्यहाँ ठुलो ठुलो ओठ गरेर।
बाहिर निकाल्नु पर्ने अवस्था आयो। तपाईँ अब हिजोको व्यक्तित्व होइन, तपाईँ आज सांसद हो। तपाईँ हिजो चाहिँ नि उ त्यो बाटोमा सु गर्नेहरूलाई लखेट्या जस्तो होइन त्यो संसद होइन। अघि भने नि मैले, पार्किङमा 10 रुपियाँ बढी लियो भनेर एकदमै गाली गलोज गर्ने ठाउँ होइन त्यो संसद। त्यस्तै अरू सांसदहरू पनि अलि मर्यादित हुनुपर्छ, शिष्ट हुनुपर्छ। हेर्नुहोस्, वैचारिक लडाइँ लड्नुहोस् न।
प्रतिपक्षले पनि त्यो खालको गतिविधि गर्नु चाहिँ ठिक होइन।
हो, संसद भनेको के अरे बाहुबली के अरे एउटा हुन्छ नि अलिकति के बलिष्ठ शरीर भएकाहरूले प्रतिनिधित्व गर्ने ठाउँ होइन, उहाँहरूको प्रतिनिधित्व गर्ने ठाउँ छ के अरे कुस्तीको मैदान छ। हामी त वैचारिक लडाइँ लड्नुपर्छ। त्यो कुरामा मलाई लाग्छ हिजो सबै पार्टी पनि गम्भीर चाहिँ नि भएका छन् होला। हेर्नुहोस्
हिजो बालेन शाहले दिएको एउटा विवादास्पद अभिव्यक्ति अहिले निकै चर्चामा छ। नेपालले भारतको भूमि मिचेको भनेर बालेन शाहले संसदको रोस्टममै उभिएर बोलिदिइसकेपछि अहिले हङ्गामा भइरहेको छ, चारैतिर बालेन शाहको विरोध भइरहेको छ। हिजो पुत्ला पनि जलाइयो क्यारे, संसदतिर पनि हङ्गामा भयो। कहाँ मिच्यो बालेनले भने जस्तो नेपालले भारतको भूमि कहाँ मिच्यो त्यो प्रमाणित गरेर देखाऊ भनेर बालेन शाहलाई चुनौती पनि दिइरहेको छ र बालेन शाहले एकदमै राष्ट्रघाती आत्मघाती कुरा गर्यो भनेर पनि विरोध भइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ बालेन शाहको त्यो अभिव्यक्तिलाई?
गोकर्णजी, एउटा हिन्दीमा कहावत छ कि, कहावत भन्छ, उखान छ कि आ बैल मुझे मार भनेर के है, आ बैल मुझे मार। यो आफैलाई हामीले कुनै आपत आफैले निम्ताउन खोजेको त होइन भन्ने जस्तो हिजोबाट धेरै व्यापक टीका टिप्पणीहरू भएको छ। मैले प्रधानमन्त्रीज्यूले कुरा चपाएर नबोल्ने उहाँको बानी छ, हो, स्पष्ट बोल्ने बानी छ, उहाँलाई लेना देना पनि छैन होइन।
हो।
किनभने जो व्यक्ति इमान र चरित्रमा मा चाहिँ नि सादा हुन्छ नि, एकदम सफा हुन्छ नि, त्यस्तो व्यक्तिले चाहिँ नि के अरे मनभित्रको कुरा बोल्छ। अब यो भनेको के भन्दाखेरि कूटनीति कुरा हो होइन। यो डिप्लोमेसीमा धेरै कुराहरू होइन, दुई देशका बीचका सम्बन्धका कुराहरूमा, त्यो पनि माटोको कुरा, भूभागको कुरा होइन, भूगोलको कुरा, सामान्य कुरो होइन।
सामान्य कुरा होइन।
यो सामान्य हामी डिबेट गरे जस्तो होइन, संसदमा हामीले आपसमा डिबेट गरे जस्तो, बाहिर डिबेट गरे जस्तो चाहिँ यो होइन। हेर्नुहोस्, यो त यसको पनि केही चाहिँ सीमाहरू हुन्छन् होइन। अब के हो भने प्रधानमन्त्रीज्यूले एउटा के बोल्नु भएको छ भन्दाखेरि म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ हो, उहाँले हो पक्कै पनि होला, किनभने उहाँलाई अब सबै कुराहरू थाहा नहुन पनि सक्छ।
हो, बल्ल।
उहाँ प्राइम मिनिस्टर भइसकेपछि एउटा कुरो पार्टी सभापतिको भारत भ्रमणको पूर्व सन्ध्या र उहाँ गएर आइसकेपछि सम्भवतः हाम्रो देशको प्रधानमन्त्रीको भारत सम्भावित भ्रमण हो, त्यो अनुमान छ नि त होइन।
हो।
हुन सक्ने बेलामा उहाँले आफू पनि आफ्नो तर्फबाट भारतको, नेपालको तर्फबाट भारतीय प्रधानमन्त्रीलाई राख्ने चाहिँ आफ्नो एजेन्डा, खास गरेर सीमा सम्बन्धी महत्त्वपूर्ण कुरा त सीमा सम्बन्धी हो नि त, त्यो राख्ने सवालमा पनि उहाँले केही कुराहरू जान्ने क्रममा उहाँलाई यो नयाँ कुराहरू कसैले सुनाएको हुनुपर्छ। अब यो कुरा के आयो भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई त्यो ब्रिफिङ गर्ने व्यक्ति को हो, हैन? त्यो महानुभावले यदि यो कुरो सही हो भने विगतका सरकारहरूलाई किन जानकारी गराएन? विगतका सरकारलाई यदि जानकारी गराएको हो भने विगतको सरकार किन मौन बस्यो? भारत रिसा के अरे त्यसको नेपाली जनता चाहिँ नि रिसाउँछ भनेर हो कि वा के हो, हैन?
नेपाली जनता रिसाउँछ भनेर नभनेको हो।
त्यो कुराहरू चाहिँ नि बाहिर चाहिँ आउनु पर्थ्यो, आएन। अब उहाँले मलाई लाग्छ प्रधानमन्त्रीज्यूको यसमा नियत चाहिँ नि सफा छ, तर नियत सफा हुँदा हुँदै पनि हैन यो यसले चाहिँ दूरगामी असर चाहिँ पार्छ। हेर्नुहोस् त, हिजोदेखि धेरै विरोधको स्वरहरू चाहिँ नि हामीले आइसक्यो।
आइसक्यो।
अब तपाईँलाई यही सन्दर्भमा मैले के भन्न चाहेँ भन्दा एकपटक एउटा CNN, यो मैले हिजो पनि मिडियाहरूमा बोलेको छु, यस्तो के छ भन्दा
वास्तविकता के हो? साँच्चीकै बालेन शाहले भनेको जस्तै नेपालले साँच्चीकै भारतको भूमि मिचेकै छ त?
यस्तो छ, 10 गजामा मलाई सर्लाहीको अनुभव छ, मोरङको अनुभव छ, म बसेको मोरङको अनुभव छ, सर्लाहीको अनुभव छ मलाई, महोत्तरीको के अरे रौतहटको अनुभव छ मलाई, अनि महोत्तरीको अनुभव छ, वीरगन्जको के अरे मलाई थाहा छ, बाराको थाहा छ, र मेरो घर त भैरुवा नै हो, भैरुवा कपिलवस्तु, म यो बेल्ट पुरै बसिया छु।
अह।
त्यहाँ 10 गजा अतिक्रमण गरेर बस्ने सामान्य कुरा छ, सामान्य कुरा। यो 10 गजा भयो, यही घर छ, त्यही घर छ, उताको यहाँ छन्, यहाँको उता गएका छन्, त्यो प्रष्ट देखिन्छ।
अह। अह।
त्यसलाई हामीले अतिक्रमण भन्ने हो भने त्यो सही कुरा हो, किनभने अतिक्रमण त भएकै छ, अहिले पनि छ। किनभने हामी के अरे भारतीय संस्थापनले भन्छ नि रोटीबेटीको सम्बन्ध हो, उता हाम्रो बिहा भएको छ, उताको चेलीबेटीको बिहा हामी कहाँ भएको छ भनेपछि यो के अरे यो नो मेन्स ल्यान्ड, के नो मेन्स ल्यान्ड इन्क्रोच भएको छ, प्रशस्तै भएको छ। त्यसलाई चाहिँ नि हामीले पनि भूमि कब्जा गरेछौँ, लिएका छौँ भन्ने अर्थमा बुझ्ने कि के बुझ्ने? एउटा मैले यो कुरा के भन्ने भने कुन सन्दर्भमा उहाँले भन्नुभयो, कसले उहाँलाई ब्रिफ गर्यो होइन, त्यो चाहिँ कुरा बुझ्न धेरै जरुरी छ। मैले हिजो पनि के भनेको थिएँ भने अब प्रधानमन्त्रीज्यूले बोल्नुभयो, उहाँलाई कसले ब्रिफ गर्यो होइन, उहाँको मनसाय त नराम्रो त होइन होला, पक्कै पनि होइन होइन, तर यो कुरो यस्तो बेलामा किन आयो? यो सीमाविदले बोल्नुपर्छ, किन नबोलेको? परराष्ट्र मामला सम्बन्धी के अरे उनीहरूले चाहिँ बोल्नुपर्छ, किन नबोलेको भनेको हिजो सीमाविद चाहिँ बुद्धिनारायणजीले बोल्नुभयो, उहाँले बोल्नुभयो यो कतै पनि मिचेको, किनभने उहाँले त कति 8वटा कि 9वटा त यो सम्बन्धी किताबै लेख्नु भएको छ।
हो श्रेष्ठ। कतै पनि मिचिएको छैन भनिदिनु भयो उहाँले त। हो।
उहाँ त एउटा सिङ्गो चाहिँ लाइब्रेरी हो जस्तो लाग्छ।
अह।
उहाँलाई जतिको ज्ञान सम्भवतः अरूलाई कमै होला, ज्ञान वा ज्ञान भएका होलान्, तर उहाँलाई जस्तो चाहिँ यो सीमाको छ जस्तो मलाई लाग्दैन।
सीमाको विवादमा थाहा छैन।
एकचोटि के भएको थियो भन्दाखेरि CNN भनेको अहिले पनि छ, G18, CNN G18 TV हो जस्तो लाग्छ मलाई, इन्डियन टिभी हो यो, अङ्ग्रेजी भाषामा समाचार प्रसारण गर्छ। यसले आजभन्दा 1.5 दशक अगाडि, 14-15 वर्ष अगाडि भारतको बिहारका केही भूमि नेपालले अतिक्रमण गरेका छ भनेर बोलिदियो। हेर्नुहोस्, त्यही बिचमा ठ्याक्कै त्यही हाराहारीमा यो एकजना प्रभाकर कुमार भन्नेले दिल्लीको चाहिँ नि पत्रकारले पनि यस्तै समाचार बिहानको समयमा प्रकाशित गरिदियो।
अह।
7 जिल्ला हाम्रो भारतको भारतीय बिहारीहरूको, बिहारी बाबुहरूको भूमि र घर चाहिँ नि आक्रमण गरेको छ भनेर समाचारमा आयो। त्यो बेलामा यो कुरा गम्भीरताका साथ लियो कि लिएन नेपाल के अरे उसले भारत सरकारले र अन्य सरकारवालाले, मलाई त थाहा छैन होइन, यो त 1.5 दशक अगाडिको कुरा हो होइन, मलाई थाहा भएन। तर यो कुरा कहिले पनि बाहिर आएन, के कसैले पनि बाहिर ल्याएन। हामी भन्नुहोस् न, 1 इन्च पनि नेपालीले भूमि मलाई लाग्छ छिमेकीको इन्क्रोच गरेका छैन होला, मलाई त्यस्तो चाहिँ नि लाग्दैन।
हो।
अब बुद्धिनारायणजीले बोलिसकेपछि अब बाँकी केही बाँकी होला
अब यो अचम्मको कुरा तपाईँले भने जस्तो 10 गजा जमिनै मिचेको कुरालाई नै बालेन शाहले भनेको हो भने भारत सरकारबाट अहिलेसम्म यस्तो खालको अभिव्यक्ति आएको छैन। यदि उनीहरूको जमिन मिचिएको थियो भने त हाम्रो जमिन नेपालले मिच्यो भनेर भारतले भन्थ्यो होला। भारत सरकारबाट आजसम्म पनि नेपालले हाम्रो भूमि मिच्यो भनेर कतै पनि भनेको सुनिएको छैन। पहिलोचोटि बालेन शाहले नै भनिदिनु भयो, त्यो त अचम्मकै कुरो भयो नि।
हो यो अच्छा हो, मैले यो कुरा हिजो मिडियाहरूमा बोलेको थिएँ मैले। भारतले अहिले यो नेपालले उनीहरूको भूमि मिचेको भए चुप लागेर बस्थ्यो?
त्यही त।
उसले त तहल्का पिटिसक्थ्यो। र छ नि यो तपाईँको 3-4 वटा छ नि मिडिया, यहाँलाई थाहा छ, राष्ट्रिय स्तरका छन् नि, जुन अहिले ती मिडियाहरू एकदमै नाम चलेका मिडिया छन्।
गोदी मिडिया भन्छ।
किन चल्यो थाहा छैन, अब उहाँहरूलाई थाहा होला किन चल्यो। एकलव्य छन् ती, एकलौटी छन्, एउटै एजेन्डा के छ, भारतीय जनता पार्टीको चाहिँ नि गुणगान गाउने। तिनले बाँकी राख्थ्यो। अब हिजो कसले सोसियल मिडियामा राखेको देखेको थिएँ, भारतको मिडियाहरूले त एकदमै मार्केटिङ गरिरहेछ यो हिजोको पिएमको कुरालाई भने। मैले पनि राति 10:30 11 बजीसम्म यसो हेर्न खोजेको, मैले चाहिँ सुनिनँ।
होइन, एकदमै अहिले त एकदमै चर्चा छ बालेन शाहको विषयलाई त भारतले एकदमै जोडतोडको साथ उठाइरहेको छ।
चर्चा थियो। हो,
अझै भारततिरको त्यो चर्चित विश्लेषकहरूले त बालेन शाहलाई बधाई पनि दिइसकेका छन्, बल्ल हिम्मतिलो कुरो गरे भनेर तारिफ पनि गरिराखेका छन्। यो बालेन शाहको नेपालभित्र चाहिँ एकदमै आलोचना, भारतमा चाहिँ एकदमै हाई हाई, यो स्थिति ठ्याक्कै उल्टो स्थिति भएको छ क्या। राष्ट्रवादी हो कि राष्ट्रघाती हो बालेन शाह भन्ने अहिले प्रश्न उठिरहेको छ।
एउटा के छ भन्दा उहाँले एउटा राम्रो कुरा पनि के गर्नु भएको छ भन्दा, हामी भारत र नेपाल मात्रै बस्ने होइन। ल ठिक छ, कहाँ हामीले अतिक्रमण गरेका छौँ, भारतले कहाँ गरेका छ, बसेर टेबल टक गरौँ, हामी संवाद गरौँ, यसलाई निष्कर्षमा हामी जानै पर्छ। यसमा इङ्ल्यान्डलाई पनि त्यो बेलाको इस्ट इन्डिया कम्पनी जसले मध्यस्थता भयो हाम्रो होइन, त्यसलाई पनि राख्नुपर्छ भनेको उहाँले दूरगामी सन्देश चाहिँ नि दिनुभएको छ है।
कम्पनी। हो।
अब हामी सबैले कतिको बुझेका छौँ थाहा छैन। हाम्रो खालि कालापानी मात्रै होइन, हिजोको दिनमा त भन्नुहोस् न 1814देखि 16सम्म त लडाइँ नै भयो नि, नेपाल अङ्ग्रेज लडाइँ नै भयो।
हो।
त्यो लडाइँमा 1816मा सुगौली सन्धि बाहिर आयो, तर 15मै चाहिँ नि अकर्ड भयो नि, सहमति भयो, 15मै सहमति भयो, 16मा चाहिँ नि प्रकाशित भयो।
हो।
हेर्नुहोस्, त्यो बेला त हामीले त हामीलाई पर्यटकीय क्षेत्रहरू कति महत्त्वपूर्ण क्षेत्रहरू गुमायौँ। हेर्नुहोस्, हामीले तपाईँको पूर्व मेचीदेखि होइन, अब मेचीको चाहिँ नि दार्जिलिङ, सिक्किमको केही भागहरू, त्यस कुमाउँ, गढवाल, हेर्नुहोस् त हामीले गुमाएका छौँ।
हो।
भन्नाले उहाँले चाहिँ नि दूरगामी कुरा सोचेर चाहिँ नि यो कुरा चाहिँ नि राख्नु भएको छ।
भनेको बालेन शाहको लक्ष्य ग्रेटर नेपालसम्मको छ।
इङ्ल्यान्ड हो, उहाँले इङ्ल्यान्डको मध्यस्थता होइन, इङ्ल्यान्डको चाहिँ नि सक्रियता खोज्नुको अर्थ के? यसले राम्रो चाहिँ नि दूरगामी चाहिँ नि सन्देश दिएको छ। यसले भारतलाई अप्रत्यक्ष रूपमा दबाब पनि हो। हेर्नुहोस्, किनभने नेपालले कुनै पनि नेताले आजको दिनमा नउठाएको कुरा उठाए। मलाई गोकर्णजीले पनि सुन्नु भएको छ यो इङ्ल्यान्डलाई पनि राखेर मध्यस्थता गर्ने भन्ने कुरो तपाईँले सुन्नु भएको थियो?
यो बाहिर बाहिर अरूले त बोलेको छ, त प्रधानमन्त्री स्तरमा यो कुरो बोलेको थिएन अहिलेसम्म।
ले हो, छैन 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 छैन। हेर्नुहोस्, त्यो अवस्था चाहिँ हो। अब यहाँ के छ भने भारत चाहिँ नि अहिले त भारतको आधिकारिक प्रतिक्रिया त आएकै छैन, उनीहरू त खुसी होलान्, उनीहरू त खुसी छन् एकदमै, किनभने बार्गेनिङ पोइन्ट पाए, होइन।
हो, खुसी छन्।
अब छँदै छैन, अब हेर्दाखेरि छैन। अब प्रधानमन्त्रीज्यूले के आधारमाथि टेकेर बोल्नुभयो होइन, त्यो त उहाँको कुरा भयो। तर उहाँले बोल्ने बित्तिकै यो क्षेत्रका विज्ञहरूले चाहिँ नि नकारात्मक कमेन्ट चाहिँ नि गरिसके।
अब बालेन शाहमाथि चुनौती आइलाग्यो। यदि बालेन शाहले भनेको आफूले बोलेको कुरा प्रमाणित गर्नको लागि हाम्रो जमिन, हामीले मिचेको जमिन यो भनेर देखाउँदा पनि राष्ट्रघाती हुने, नदेखाउँदा पनि राष्ट्रघाती हुने।
हो हो
बालेन शाहलाई त अब ट्र्यापमा परे जस्तो भयो। अब आफ्नो देशको प्रधानमन्त्रीले हामीले यो जमिन चाहिँ भारतको मिच्या हो, लैजाऊ फिर्ता भनेर पठाइदियो भने पनि यसै राष्ट्रघाती, अब देखाउन सकेन भने किन बोलिस, के आधारमा बोलिस भनेर प्रश्न गर्छन्। यो चाहिँ अब कस्तो दोहोरो सङ्कट आइलाग्यो होइन अब।
हो, दोहोरो यो हो भनेर बोलौँ, भारतले अब क्लेम गर्ने भयो, हो कि होइन?
हो,
यो हो है, यो मिच्यो भनेर।
हामीले यो मिच्या हो है भनेर भारतले क्लेम गर्छ।
अब त्यसको आधिकारिकता के? फेरि आधिकारिकता के? जस्तो सुगौली सन्धि हुँदाखेरिको हामीले गुमाएको त प्रष्ट छ नि त, अभिलेखीकरण नै छ त्यहाँ, दस्तावेज छ, ऐतिहासिक दस्तावेजहरू छ। अब हामीले अहिले ल तपाईँले स्पष्टीकरण दिनु पर्यो वा प्रधानमन्त्रीलाई चाहिँ नि के अरे ब्रिफिङ गर्ने व्यक्तिले भन्नु पर्यो यो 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 हो भन्नु पर्यो। त्यो भन्ने बित्तिकै अब भारतले त्यो ल्यान्ड माग्यो भने के गर्ने? यो धर्म सङ्कट हो कि होइन? यहाँ त तपाईँको कूटनीतिक म त यसलाई के भन्छु, अल्झन आइलाग्यो कि एकदम।
आत्मघाती भनौँ न यसलाई त।
हेर्नुहोस् अब भारत कति छ हेर्नुहोस् त, भारत कहिले पनि गम्भीर छैन। हेर्नुहोस् यो सीमाको सम्बन्धमा 1981मा भारत नेपाल संयुक्त सीमा यो को समस्या समाधान गर्नको लागि समिति बन्यो। यसले करिब करिब 90% जस्तो सीमाको समस्या हल गर्नको लागि यसले कार्य जे होस् त उसलाई जुन जिम्मेवारी दिएको छ त्यसले पुरा गर्यो। तर त्यसमा त्यो त्यहाँ चाहिँ नि के अरे त्यो काम गर्दा गर्दै उसले कालापानी र चाहिँ नि लिपुलेकको र यो सुस्ताको त्यहाँ चाहिँ नि एउटा बुँदा पनि समावेश गरेन, त्यो त्यत्तिकै भयो। त्यसपछि 2005मा अब नाप जाँच गर्ने है, नाप जाँच गर्ने जुन कालापानीको विषयमा चाहिँ नि आयो नि यो विवाद, अब यसलाई चाहिँ नि नाप जाँच गर्नु पर्यो, यो ठुलो चाहिँ नि विवाद भयो भनेर नेपाल र भारतका चाहिँ नि सीमा विज्ञहरू होइन सरकारी प्रतिनिधि बिचमा तपाईँको छलफल भएर एउटा डेट चाहिँ नि तोकियो।
हो।
त्यो डेटमा नेपालका चाहिँ नि जिम्मेदार व्यक्तिहरू गए, भारतीय प्रतिनिधिमण्डल आउँदै आएन। त्यसपछि एकैचोटि 2014मा, सन् 2014मा तपाईँको के अरे बर्डरको समस्या समाधान गर्नको लागि एउटा अर्को चाहिँ नि समूह बन्यो। त्यो समूह बनेपछि त्यो समूहले पनि के जिम्मेवारी पायो भन्दाखेरि समस्या पहिचान गर्ने तर समाधानको चाहिँ नि बाटो देखाउने भनेर एजेन्डै पाएको थिएन। भने त्यसको त केही चाहिँ अर्थ रहेन। सचिव स्तरीय छ त्यो है, सचिव स्तरबाटै त्यो समस्या समाधान गर्ने भन्ने कुरा थियो। अब अहिले चाहिँ भित्रभित्र गृह कार्य भइरहेछ भन्ने सुन्छु मैले है, तर त्यो बाहिर चाहिँ नि देखिया छैन। भने कहिले पनि इमान्दारिता चाहिँ नि हाम्रो सीमाको बारेमा, हाम्रो भूगोलको बारेमा, कालापानीको बारेमा, सुस्ताको बारेमा, सुस्तामा पनि अहिलेसम्म पनि विवाद छ हेर्नुहोस्। र एउटा अर्को कुरो म तपाईँलाई गोकर्णजी ठ्याक्क सम्झेँ, प्रधानमन्त्रीज्यूले यो भनेको कुरा चाहिँ के पनि हुन सक्छ, अनुमान त हो नि हाम्रो, के पनि हुन सक्छ भन्दा हाम्रो 1880 किलोमिटर चाहिँ जुन खुला सिमाना छ त्यसमा 963 किलोमिटर नदीको सिमाना छ, नदीले सिमाना निर्धारण गरेको छ हैन, 963 जस्तो लाग्छ मलाई।
हो।
अब त्यो नदीसँग कति चाहिँ नि खोलाहरू गएर मिसिएका होलान्। भनेपछि यो नदीले बेला बेलामा बाढी आएको बेलामा धार पनि परिवर्तन गर्न सक्छ के है, थाहा छ नि हामीलाई।
हो।
धार परिवर्तन गरेर चाहिँ भारतको भूमि हामीतिर आएको पनि हुन सक्छ, हाम्रो भूमि उता गएको पनि हुन सक्छ। त्यही कुरालाई आधार मानेर प्रधानमन्त्रीजीलाई ब्रिफिङ गरेको हो कि हैन। भनेपछि यो बसेर समस्या समाधान गर्ने विषय हो होइन। प्रधानमन्त्रीज्यूले चाहिँ नि अब कार्यकारी पद हो नि त्यो त, उहाँले बोलेको कुरा त त्यो त लाछाप हुन्छ नि त, लाछाप हुन्छ नि त, त्यसलाई मेट्न सकिन्न होइन।
हो। त्यो आधिकारिक हो।
संसदको त्यो अभिलेखबाट हट्ला, एकजना सांसदले बोल्दै हुनुहुन्थ्यो काङ्ग्रेसको, यो अभिलेखबाट हटाउनु पर्यो, अभिलेखबाट त हट्ला, तपाईँ हाम्रो मनबाट हट्छ भने हट्दैन नि, हट्दैन त्यो कुरा।
हट्दैन, भारतको मनबाट होइन, हट्दैन।
त्यसले गर्दा यो कुराहरू बसेर अब आइहाल्यो विवाद है।
जे होस्, यदि अब टेबल टकै गर्ने हो भने, यो कुरा समाधान गर्नको लागि दुई देशबिच बस्ने नै हो भने पनि बालेन शाहले जानी जानी आफू तल पर्ने काम गर्नुभयो। अब
अब किन हेर्नुहोस् कुन परिस्थितिमा बोल्नुभयो, मैले भने नि तपाईँलाई, उहाँलाई त मलाई लाग्छ कुनै लेना देना छैन होला होइन, हिजोको दिनमा आफ्नो कर्तव्यमा सफा मान्छेलाई होइन कुनै लेना देना त छैन। अब आरोप त लाउँछन् सबैले, के के लाउँछन्, कसैलाई।
अनि भारतलाई अहिले त भारतलाई खुसी पार्नलाई भारतसँग अहिले सम्बन्ध बिग्रियो, त्यस कारणले भारतले अब यो बालेनको सरकारै ढालिदिन्छ भन्ने अहिले टिका टिप्पणी भइरहेको बेलामा भारतलाई खुसी पार्नको लागि बालेन शाहले यो अभिव्यक्ति दिएको पनि भन्छ नि मान्छेहरूले।
अनि अहिलेको प्रधानमन्त्रीजीले त भारतका केही गतिविधिलाई लिएर विगतमा कन्डेम पनि त गर्नुभएको छ नि, उहाँले ग्रेटर नेपालको नक्सै राख्नुभयो उहाँ होइन।
छ।
एउटा कुरो हामी के बुझ्न चाहिँ जरुरी पनि छ भन्दा सानो सानो कुराले उहाँको नियत बुझ्न सकिन्छ कि अहिले नयाँ सरकार बनेको भए भारतीय राजदूतले, यहाँको राजदूतले 2-3 पटक पीएमलाई भेटिसक्थ्यो बेग्ला बेग्लै, फेरि उहाँले त सामूहिक भेट गर्नु भएको छ होइन।
हो।
भनेपछि उहाँको नियतमाथि मलाई आजको मितिसम्म पनि कुनै किन भन्ने त भन्छन्, खोट लाउँछन्। अब मैले यो बोलिरहँदा मलाई पनि गाली गर्लान् होइन, बालेनको यो ऊ भनेर बोल्लान्। यहाँ त कसैलाई चाहिँ नि त्यो के अरे वस्तुनिष्ठ भएर बोल्नु त छैन,
बालेन शाहले हिजो त्यहाँ तयारी बिना नै बोलेको कारणले यस्तो खालको अभिव्यक्ति दिनुभएको हो कि यदि विगतमा जस्तै प्रधानमन्त्रीहरूले जुन प्रश्न उत्तर कार्यक्रम गर्दाखेरिमा अगाडि नै प्रश्न तयार भइसक्थ्यो, आइसकेको हुन्थ्यो प्रश्न, त्यो प्रश्नको जवाफ उहाँहरूले अलरेडी लेखेर या माइन्ड मेकअप गरेरै आएको हुन्थ्यो, त्यस कारणले त्यहाँ गलत बोल्ने सम्भावना हुन्थेन।
हुन सक्छ हो यसमा हो
तर हिजो प्रधानमन्त्री बालेन शाहले संसदमा बोल्नको लागि भनेर सभामुखसम्म चाहिँ हात उठाएर समय मागे, सभामुख पनि छक्क परे, कार्यसूचीमा पनि थिएन।
हो।
अनि एक्कासी गएर उहाँले कुनै पनि प्रिपेयर नभइकन प्रश्नको जवाफ दिँदाखेरिमा उहाँलाई मनमा लागेको कुरा बोलिदिनु भयो, उहाँले बुझ्नु भएन या बुझेर पनि बुझ पचाउनु भयो कि मैले बोलेको कुरा आधिकारिक हुन्छ, राष्ट्रले बोलेको हुन्छ भन्ने कुरा, त्यस कारणले पनि हुनसक्छ। अरू कतिपय मान्छेहरूले चाहिँ बालेन शाहले केही कुरा नसाजन्य पदार्थ सेवन गरेको थियो त्यस कारणले यस्तो खालको अभिव्यक्ति दिया पनि भन्छन्। कतिपयले चाहिँ जिब्रो चिप्लिएको पनि भन्छन्। जिब्रो चिप्लिएको जस्तो त लाग्दैन त्यो अभिव्यक्ति हेर्दा। यो चाहिँ के लाग्छ, कसो लाग्छ तपाईँलाई?
एउटा कुरो के हुन्छ भने विगतको अभ्यास हेर्दा होइन, म त तपाईँको परराष्ट्रको विद्यार्थी त होइन, तर हामीले त अब अध्ययन गर्छौँ नि होइन।
हो
मैले के बुझेको छु भन्दाखेरि विदेशमा पनि नेपालमै पनि दुई देशको सम्बन्धको बारेमा बोल्दाखेरि होइन कूटनीतिक नोट चाहिँ नि परराष्ट्र मन्त्रालयले तयार पार्छ कि होइन, त्यसलाई चाहिँ नि उहाँले आफ्नो विज्ञहरूसँग पनि सल्लाह गरेर होइन अनि बल्ल बोल्ने चाहिँ नि प्रचलन छ कि, त्यस्तो अभ्यास छ।
हो हो
अब हिजो अब प्रधानमन्त्रीजीले त जानुभयो होइन, अब धेरै पटक चाहिँ नि अब सांसदले पनि कुरा उठाए, उहाँलाई पनि प्रेसर त थियो होला नि त होइन, गएर बोल्नै पर्छ भन्ने हिसाबले उहाँ आउनुभयो। अब समयको व्यवस्थापन, अब प्रधानमन्त्रीको आफ्नै समयको चाहिँ नि बाध्यताहरू हुन्छन्, व्यवस्थापन गर्न पनि समय चाहिँ मिल्नु पर्यो होइन। अब आइहाल्नुभयो, आएर टाइम लिएर बोलिहाल्नुभयो। अब राम्रै मनसायले बोलेको हो भने पनि त्यो त अब सबैलाई त त्यसले त घोच्यो नि, किनभने राष्ट्रको सार्वभौमिकता सम्बन्धी कुरा विदेशसँग त यी कुराहरू जोडिन्छ नि, हाम्रो भूगोल जोडिन्छ।
हो
हामी जतिसुकै सानो भए तापनि, वर्ग क्षेत्रको हिसाबले जतिसुकै सानो भए तापनि 3 करोड पनि पपुलेसन छैन, 1 करोड 140 करोड त्यता नागिसक्यो।
भारतमा
140 करोड जनसङ्ख्या बसेको भूगोल र 2.5 करोड 2.75 करोड जनसङ्ख्या बसेको भूगोलको त महत्त्व त एउटै छ नि त। हामी कहिले चाहिँ नि गुलाम नभएको देश हो हामी होइन, भनेपछि महत्त्व हुन्छ। अब त्यही हो, अब उहाँले राम्रै हिसाबले बोल्न चाहे तापनि अब यसले चाहिँ नि निकै विवाद चाहिँ नि निम्ति आयो।
यो सार्वभौमसत्ता र सीमाको जस्तो विषयमा, यस्तो गम्भीर विषय, सीमा जस्तो गम्भीर विषयमा बालेन शाहले त्यो हल्का रूपमा केही पनि होइन भने जस्तो तरिकाले जवाफ दिनुलाई चाहिँ बालेन शाहको यो अपरिपक्वता भन्न मिल्छ?
अब प्रधानमन्त्रीको रूपमा त्यो विषयमाथि त्यसरी नबोलिदिएको भए राम्रो। हेर्नुहोस्, अब यसलाई त हो त्यो नबोलिदिएको, किनभने यो कुरा त धेरै दूरगामी हुन्छ नि, यो त पछि इतिहासले समीक्षा गर्ने विषय हो क्या, यो त इतिहासले समीक्षा गर्ने।
त्यो हल्कासँगले नबोल्दा भए।
आज हामी 1814देखि 1816, 1816देखि 18को कुरा किन गर्छौँ हामी? अहिले त्यो के अरे 1954 नेपाल र चीनले चाहिँ नि हाम्रो मार्ग अनधिकृत रूपले चाहिँ नि प्रयोग गरिरहेछ भन्ने कुरा अहिले किन हामी कोट्याउँछ त? अहिले पनि त इतिहासले गरेको गल्ती त हामी आजको दिन पनि त समीक्षा चाहिँ नि गर्छौँ नि, त्यो गर्ने हक त हामी सार्वभौम नागरिकलाई त छ नि त।
हो।
त्यसले गर्दा यस्ता विषयहरूमाथि अलिकति गम्भीरतापूर्वक यो कुरा चाहिँ नि अब परराष्ट्रले वा उहाँको विज्ञहरूले होइन प्रधानमन्त्रीज्यूलाई अब जानकारी गराएको थियो कि थिएन होइन, उहाँले भन्नुभयो नि मैले प्राइम मिनिस्टर भएपछि मैले थाहा पाएँ, त थाहा ब्रिफिङ गर्ने पनि कोही रहेछ भन्ने कुरा त उहाँकै अभिव्यक्तिबाट थाहा भयो नि त।
अब यो बालेन शाहले त्यो खालको अभिव्यक्ति दिइसकेपछि अहिले बालेन शाहको सर्वत्र राजीनामा माग भइरहेको छ। प्रतिपक्षी दलका हर्क साम्पाङ, एमाले, काङ्ग्रेसदेखि सबै प्रतिपक्षीहरूले प्रधानमन्त्री अब एक मिनट पनि बालेन शाह त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्दैन, तत्काल राजीनामा दिनुपर्छ भन्ने माग भइरहेछ। यो इस्युमा यो अभिव्यक्ति दिएपछि प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने कि नपर्ने?
अब हेर्नुहोस्, यो एउटा कुरो के छ भन्दा सानो सानो इस्युहरूमा पनि ठुलो विवाद आउँदाखेरि होइन धेरै ठाउँमा पद छोडेको पनि दृष्टान्तहरू छन्।
राष्ट्रघाती अभिव्यक्ति हो। हो हो।
तर यो कुरामा राजीनामा भन्ने कुरालाई मैले महत्त्व दिनुभन्दा पनि मैले केलाई महत्त्व दिन्छु भन्दा यो कुरा चाहिँ नि बाहिर सार्वजनिक हुनु पर्यो।
के आधारमा यो कुरा आयो?
सत्य तथ्य के हो?
हो, राजीनामालाई म अहिले त्यति महत्त्व दिन्न। मैले महत्त्व के दिन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यूले बोल्नुभयो, के माथि टेकेर बोल्नुभयो, साँच्ची कुरा के हो त? मैले अघि भने नि तपाईँलाई, धार परिवर्तनले पनि भारतीय भूभाग हामी कहाँ आएको छ, हो, हाम्रो पनि गएको छ उता। भनेपछि त्यस्ता समस्याहरू कहाँ कहाँ छन्, यो कुरा हिजो रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले बोल्नु हो, त्यसको आधार के हो त? त्यो कुरा पहिला चाहिँ बाहिर आउनु पर्यो कि। हेर्नुहोस्, परराष्ट्र मन्त्रालयले नै बोल्दै भयो नि, पिएमज्यूले नै किन बोल्ने होइन र? परराष्ट्र मन्त्रालय त चाहिँ नि सम्बद्ध निकाय हो नि त, उसले नै बोल्दै हुन्छ नि त।
यदि बालेन शाहले यो गलत बोलेको भन्ने आत्मसमीक्षा गरेको खण्डमा मैले गलत बोलेछु त्यस कारणले म माफी माग्छु भनेर माफी माग्नु पर्ने कि नपर्ने बालेन शाहले यो विषयमा?
नै अब त्यो पार्टी हो, पार्टी मलाई हिजो मैले सुनेको समाचार त अहिले त समाचार हेर्नु, साँचो समाचार पनि विश्वास गर्न गाह्रो छ एकदमै।
मेरो जिब्रो चिप्लियो या मलाई अज्ञानता भयो, मैले माफी माग्नुपर्छ भनेर
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि अपरझट बैठक बोलायो अरे भन्ने मैले राति हेरेको थिएँ।
बैठक बोलायो हो,
हो, अब यही विषयमा समीक्षा होला केही होइन, ए होला, त्यसमा के होला?
यो विषयमा भएन, अरू विषय नै भयो, यो विषयमा संवाद भएन।
अब यो त पार्टीले पनि आन्तरिक होइन छलफल गर्नुपर्ने विषय हो नि त, किनभने त्यही पार्टीको सरकार हो नि त यो त।
हो,
बालेनजी मात्रै, बालेन प्रधानमन्त्रीजीको आफ्नो पार्टी त होइन नि, उहाँ पनि कुनै दलको सिफारिसमा पिएम हुनुभयो नि त होइन। अब पार्टीले पनि कुन रूपमा यसलाई लिन्छ, सायद रवि लामिछानेजी आज जाँदै होइन, आज जाँदै हुनुहुन्छ।
आज भारत जाँदै हुनुहुन्छ।
हेरौँ, समय चाहिँ नि बलवान हो, समयले चाहिँ नि के कुरा चाहिँ नि सङ्केत गर्छ, हेर्दै जाउँ।
अब प्रधानमन्त्री बालेन शाहले त्यसरी नेपालले भारतको भूमि मिच्याछ भन्ने अभिव्यक्ति दिएपछि हर्क साम्पाङले त सामाजिक सञ्जालबाटै आक्रोश पोख्नुभयो। बालेन शाहलाई हर्क साम्पाङले त हुतियारा प्रधानमन्त्री भनेर पनि आरोप लगाउनु भयो, राजीनामा तुरुन्त दिनुपर्छ यस्ता नामर्द खालको कुराहरू पनि गर्नुभयो। यो के हो, साँच्चीकै हुतियारा नै हो त प्रधानमन्त्री?
प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, संसदमा किन भागेको किन नआएको भन्ने मान्छे प्रधानमन्त्रीजी हिजो फुल टाइम चाहिँ संसदलाई दिँदा आफै गायब हुनुभयो, किन हो?
उहाँ पूर्वतिर जानुभएको थियो, हो पूर्व जानुभएको थियो, सायद हिजो कार्यसूचीमै थिएन अरे प्रधानमन्त्री बोल्ने, त्यो भएर हर्क साम्पाङ उता जानुभएको,
त्यो पनि हुन सक्छ होला, होला, त्यसमा त ठिक छ, ठिक छ, ठिक छ, होला। मैले त हिजो के भनेको थिएँ भने हर्कजी किन आउनु भएन भन्ने कुरा मिडियामा बोल्दा मैले सायद हेल्थ इस्यु पनि त हुन सक्छ, उहाँ कुनै बिजी काममा हुनुहुन्छ होला, त्यही भएर आउनु भएन भनेको थिएँ। तपाईँले मलाई क्लियर गरिदिनु भयो, ठिक छ, जानुभयो होला, त्यो कार्यसूचीमा पनि थिएन होइन।
पूर्व जानुभएको छ अहिले।
अब यो शब्दहरू चाहिँ नि त्यो प्रधानमन्त्रीलाई भन्नु उपयुक्त शब्द हो कि होइन, त्यो चाहिँ हर्कजीले जानुन् होइन। अब विपक्षीको त कामै हो नि, विपक्षीको कामै हो होइन, यो टीका टिप्पणी गर्ने, आलोचना गर्ने, सरकारलाई दबाब दिने होइन, र सरकारबाट जवाब पनि लिने, दबाब पनि दिने, जवाब पनि लिने होइन। अब हामीले सीमा विवादलाई जहिले पनि मोस्ट प्रायोरिटीमा राख्नुपर्छ, तर हामी लिस्ट प्रायोरिटीबाट अगाडि कहिले पनि बढ्न चाहिँ हुँदैन।
जो जनताले सोचेको भन्दा उल्टो काम चाहिँ गरिदिएकै हो बालेन शाहले, यति चाहिँ स्वीकार्नै पर्छ।
अब यो किन बोल्नुभयो, त्यो बोल्न हुन्थ्यो हुन्न थियो होइन, बोल्न हुन्थ्यो हुन्न थियो। अब
यदि सत्य नै हो भने पनि बोल्न हुँदैन थियो क्या यो समय।
यस करेक्ट, त्यो हो, संसदबाट त्यो जानकारी नदिकन बरु आन्तरिक रूपले यो कुरा बरु चाहिँ नि रविजी नै जाँदै हुनुहुन्छ, भोलि सम्भवतः समकक्षीको रूपमा बालेन शाहजी पनि जानुहुन्छ होला।
हो,
अब रवि लामिछानेजी र अब त्यहाँका चाहिँ भाजपाको बिचमा कस्तो कुराकानी हुन्छ, डायलग हुन्छ होइन, त्यो डायलगको आधारमा भ्रमण पनि तय होला नि त होइन।
यो कुराले जस्तो हिजो मात्रै संसदमा यो कुरा उठ्यो, अब आज रवि लामिछाने भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यो कुराले कतिको असर पर्छ भारतमा? के यो कुराले उथल पुथल त केही न केही त हुन्छ, पक्कै पनि बालेन शाह। हस्त समय समाप्त धन्यवाद।
धन्यवाद, धन्यवाद।